यदि हाम्रो पृथ्वीलाई वरुण ग्रहबाट हेरियो भने पृथ्वी कत्रो देखिन्छ होला? मात्र एउटा थोप्लो जत्रो। यसैगरी यदि आकाशगंगा तारापुञ्जको कुनै एउटा बिन्दुबाट सूर्यलाई हेरियो भने अरबौं ताराहरूमा हाम्रो सूर्य हराएको पाउँछौँ। अझ झन कुनै टाढाको तारापुञ्जबाट हाम्रो सौर्यमण्डल रहेको आकाशगंगालाई हेरियो भने यो केवल एउटा धुलोको कण जत्रो मात्र देखिन्छ। त्यसैले त अन्तरिक्षको यो विशालताले हामीलाई यो ब्रह्माण्डमा हाम्रो पृथ्वी एउटा नगण्य ठाउँ जस्तै छ भन्ने कुराको महसुस गराउँछ। तर हामीले जानेसम्म कुनै जीवनलाई आश्रय दिएको ब्रह्माण्डको एकमात्र ग्रह हो पृथ्वी, जुन कुराले एउटा नगण्य ठाउँ मानिएको पृथ्वीलाई सार्थक तुल्याउँछ। तर यदि ब्रह्माण्ड यति विशाल छ भने हाम्रो पृथ्वी जस्ता अन्य ग्रहहरू पनि त हुनुपर्ने हो, होइन र? यदि छन् भने कहाँ छन् र त्यहाँ कुनै जीवनको सम्भावना छ कि छैन? अथवा अलि वैज्ञानिक तवरले भन्नुपर्दा कुन कुराले कुनै पनि ग्रहलाई पृथ्वी अनुरूप बनाउँछ त? यसलाई अलिकति गणितीय हिसाबले बुझौँ। हाम्रो सूर्य जुन आकाशगंगा तारापुञ्जमा रहेको 100 अरब ताराहरूमध्ये एक हो, जसको वरिपरि करिब 10 ग्रहहरू आश्रित छन्। यही हिसाबले यदि आकाशगंगाका सबै तारालाई सूर्य जस्तै मानियो भने आकाशगंगा तारापुञ्जमा मात्र करिब खरबौं ग्रहहरू हुन सक्छन्। आकाशगंगा तारापुञ्ज जस्तै ब्रह्माण्डमा 100 अरब तारापुञ्जहरू छन्। यो हिसाबले त ग्रहहरूको सम्भावित संख्या 1 अरब खरब पुग्न जान्छ। यो त एउटा आकलन मात्र हो जसले सम्भावित ग्रहहरूको संख्यालाई बताउँछ। वस्तुतः सन् 1992 भन्दा अघिसम्म हाम्रो सूर्य बाहेक अन्य ताराहरूका पनि ग्रह छन् भन्ने कुरा पत्ता लागेको थिएन। 1992मा एउटा PSRB 1257+12 नामक एउटा ताराको ग्रह भएको केही प्रमाण फेला पर्यो। यस ताराले आफू घुमिरहँदा रेडियो तरङ्गहरू कुनै एउटा दिशामा मात्र निरन्तर रूपमा उत्सर्जन गर्ने भएकाले यसलाई पल्सार नाम दिइएको छ। सन् 1995तिर यस्तै गणितीय कार्यशैलीको प्रयोग गरी सूर्य जस्तै ताराहरूको ग्रहहरूको बारेमा खोज अघि बढ्यो। आधुनिक यन्त्र, ज्ञान विज्ञान र प्रविधिको प्रयोगले यस्ता पूर्वग्रहहरूको खोजलाई अझ तीव्र बनाए। पूर्वग्रहहरूको अस्तित्वको बारे थाहा पाउन विभिन्न विधि प्रयोग गरिएको थियो, जसमध्ये एक हो ट्रान्जिट। यस विधि अनुसार जब हामी टेलिस्कोपले पृथ्वीबाट अन्तरिक्षमा हेर्छौँ, तब यदि कुनै ग्रह पृथ्वी र ताराको बीचमा आयो भने त्यस ग्रहले गर्दा टेलिस्कोपमा देखिने ताराको प्रकाशमा केही कमी देखिन्छ। अर्को विधि हो ग्राभिटेसनल लेन्सिङ, जहाँ ताराको गुरुत्व बलले लेन्सको काम गर्छ। यदि कुनै ग्रह ताराको पछाडि छ भने ग्रहबाट आउने केही प्रकाशलाई ताराले छेकिदिन्छ र ताराको गुरुत्व बलले गर्दा प्रकाश बाँडिएर ताराको छेउबाट लेन्स जस्तै बनी टेलिस्कोपमा देखा पर्छ। माथि उल्लेख गरिएका सबै विधिले पूर्वग्रहहरूको पनि अस्तित्व हुन सक्छ भन्ने कुराको तर्क मात्र दिन खोजिएको थियो, जुन ग्रहहरूलाई वैज्ञानिकहरूले प्रत्यक्ष रूपमा देखेका भने थिएनन्। सन् 2000 पश्चात टेलिस्कोपहरू यति प्रभावकारी हुन थाले कि पूर्वग्रहहरूलाई प्रत्यक्ष रूपमा देखिन थालियो। मानिसहरूलाई कुनै नयाँ ग्रहमा बस्ती बसाउनु छ भने सर्वप्रथम त त्यो ग्रहको केही आधारभूत तत्त्वहरू हुनु जरुरी हुन्छ, जस्तै त्यस ग्रहमा पानी तरल अवस्थामा हुनु पर्यो, त्यसको सूर्य न त धेरै टाढा न त धेरै नजिक नै, त्यो ग्रह पृथ्वी जस्तै ढुङ्गा र धातुले बनेको हुनु पर्यो, ताकि त्यस ग्रहमा बोट बिरुवा पर्याप्त मात्रामा भएनछन् भने पनि त्यसको वातावरण पृथ्वीसँग मेल खाने खालको बनाउन सकियोस्। नासाले कहिलेकाहीँ यस्ता पृथ्वी जस्ता ग्रहहरू भेटिएको कुरा बताउँदै आएको छ, तर कहाँ छन् त पृथ्वी जस्ता ग्रहहरू? विज्ञानको भाषामा पृथ्वी जस्तै कुनै ग्रहहरूलाई अर्थ एनालग भनिन्छ। पृथ्वीसँग मिल्दोजुल्दो ग्रहमध्ये एक हो केप्लर 442b। यो पृथ्वीभन्दा 2 गुणा ठुलो र 2 गुणा भारी छ। यसको सतह पनि पृथ्वीको जस्तै ढुङ्गा र धातुले मिलेर बनेको छ। तर यो पृथ्वी जति पुरानो भने होइन। पृथ्वीको उत्पत्ति करिब 4 अर्ब वर्ष पहिले भएको थियो भने केप्लर 442b को उत्पत्ति करिब 2 अर्ब वर्ष पहिले भएको मानिन्छ। पृथ्वी 2 अर्ब वर्षको हुँदा यहाँको जीवन एक कोशिकाको रूपमा मात्र थियो। के थाहा केप्लर 442b मा पनि जीवन कोशिकाको रूपमा पो छ कि? तर केप्लर 442b को सतहको तापक्रम -2 डिग्री रहेको अनुमान गरिएको छ। यति कम तापक्रममा जीवन छ कि छैन भन्ने कुराको दाबी भने अहिले गर्न सकिँदैन। यदि यो ग्रह पृथ्वी जस्तै छ भने मानिसहरू कहिले यो ग्रहमा पुग्न वा बसोबास गर्न सक्लान्? केप्लर 442b पृथ्वीबाट 1200 प्रकाश वर्ष टाढा छ। यदि तपाईँ एउटा अन्तरिक्ष यान जुन चुट्की बजाउँदा तपाईलाई अमेरिका पुर्याउन सक्छ त्यसमा चढेर केप्लर 442b तिर लागेमा त्यहाँ पुग्न 30,000 वर्ष लाग्छ। पृथ्वीबाट सबैभन्दा नजिक भेटिएको पृथ्वी जस्तै अर्को ग्रह हो प्रोक्सिमा सेन्चुरी बी, जुन लगभग 4 प्रकाश वर्ष टाढा छ। अघिको अन्तरिक्ष यानबाट त्यहाँ पुग्न हजारौं वर्ष लाग्छ। हामीसँग तत्काल भएका प्रविधिको प्रयोग गरेर पृथ्वी जस्तै ग्रहमा पुग्न अहिलेका लागि असम्भव छ। हो, केही दशकपछि हामी हाम्रो चन्द्रमा वा मङ्गल ग्रहमा आवत जावत गर्ने क्षमता राख्न पनि सक्छौँ। तर अहिले हाम्रो मुख्य कर्तव्य भनेको सबैको साझा घर हाम्रो पृथ्वीलाई संरक्षण गर्नु हो।